नमस्कार, welcome to my channel चिसो भ्लगमा। कहाँ आइपुग्यो भन्नुभयो होला, म चाहिँ आज आएको यहाँ हलेलको चाहिँ यो पोखरा क्यानोनाइनमा। अनि ट्राउट फार्म पनि रहेछ यहाँ। यताबाट चाहिँ माछापुच्छ्रे ट्रायल कता जान्छ, यता ए रेस्टुरेन्टहरू के कता कता जाने रहेछ, यताबाट जान्छ होला। अनि यो पानी हेर्नुहोस् त, यस्तो साङ्लो छ पानी, कस्तो साङ्लो है, साङ्लो पानी गर्मीको बेलामा। यहाँ फेरि छुट्टै टाइपको एउटा यस्तो खतरा रे आइरहेको छ होइन। ल म आइपुगेको छु यहाँ पोखरा क्यानोनाइन, क्यानोइन हो कि क्यानोनाइन है, यहाँ आइपुगेको छु। सारा चाहिँ बबाल रहेछ यहाँको इन्भाइरोमेन्ट, ए नेचुरल भाइब्स है, यस्तो राम्रो। यहाँ हाम्रो म्याडम हुनुहुन्छ यहाँ। Hello, how are you man? डर लाग्दो रहेछ, त्यता जानु चाहिँ सकिन्न आज है, त्यता जानु चाहिँ अलिक सकिन्न जस्तो लाग्छ। ओ त्यता जानु चाहिँ सकिन्न आज। साथी ऊ त्यहाँ गएर भिडियो सिडियो हान्न सकिन्छ होला। माथि जानु बस्नु के छ यहाँ? यहाँ कति अँध्यारो रहेछ, होचो न होचो। यहाँ बबाल रहेछ यहाँ बस्ने ठाउँ। तपाईँ हो यहाँको? ए ओहो, खतरा रहेछ यार है। एकजना विदेशी लिएर आएको मैले यहाँ। Wow. Why you feeling here now? यता हेर न, कस्तो लागिरहेको छ माथि?
दामी हेर्नु न माथि बाघ
बाघ उडेको।
उडेको दामी।
पोखरा क्यानोनाइनमा चाहिँ धेरै आउने इच्छा गरेको, तर आउन सकेन। आज चाहिँ एकदम सडनली आइयो, बाटो पनि चिनेको थिएन होइन, ऱ्यान्डमली जहाँसुकै पुगोस् भनेर आउँदा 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 ठ्याक्कैसँग आइपुग्यो। तर बर्खा भएन होला, छारा बबाल छ, तपाईँहरू पनि आउनु होला। यो बर्खाको बेलामा चाहिँ रिट्रेटको लागि चाहिँ बबाल छ। पोखरा क्यानोनाइन the water retreat. अहिले त्यहाँ उयसो चढ्ने त छैन है, त्यहाँ क्यानोनाइन गर्ने त छैन अहिले। बर्खामा त अब डरै लाग्दो हुँदो रहेछ है। पछि हिउँदमा चाहिँ हुन्छ।
टक्कसँगले यहाँ पुलबाट त्यसरी तल गएको छ क्या।
यहाँ त माथि जान्छ होला है जानु त, कोही जान्छ होला है?
जाँदैन। कस्तो हावाले यहाँ सास फेर्नै गाह्रो भइरहेको छ क्या है। यो चाहिँ अब घलेलमा पर्छ। एक्चुअली चाहिँ कुन गाउँपालिका कहाँ पर्छ भन्ने मलाई थाहा छैन। म चाहिँ ऱ्यान्डमली आएको। मेरो भ्लग पनि आजको ऱ्यान्डम भ्लगै हो। त्यस कारण चाहिँ अब घुम्दै फिर्दै आउँदाखेरि आयो। यहाँ हेर्नु न हावा कस्तो डेन्जर चलिरहेछ है। त्यस कारण चाहिँ आजको चाहिँ यो ऱ्यान्डम भ्लग भनौँ न, हिँड्दै हिँड्दै आउँदाखेरि ट्याक्कै यहाँ आइपुग्यो। र मलाई आउनु पनि मन लागिरहेको थियो, आज ट्याक्कै आइपुग्यो, बबाल खुसी लाग्यो। अब बेलुका पनि भयो, त्यो बबाल छ यहाँको। अब खासै अब अरू दृश्य के देखाउने त्यही छारा सारा हो होइन। तपाईँले अरूको भ्लग पनि हेर्नुभयो होला, तर पनि चिसो भ्लग पनि हेरेर चिसो भ्लगमा चिसो चिसो ठाउँ देखाउँछ क्या है। म्याडम चाहिँ तल बसिरहेछ, हाई गर ल। वाउ, कस्तो खतरा पानी थियो, खतरा पानी, यस्तो हावा चलिरहेको छ यहाँ। खतरा हावा आइरहेको छ। माथि हेऱ्यो भने यस्तो मजाको जङ्गल छ क्या, यस्तो दामी जङ्गल छ। अनि जङ्गलको फेदमा चाहिँ यस्तो मजाको फेद छ क्या। यहाँ हाम्रो म्याडम बसिरहेको छ फेरि पारि। वाह, किन गर्छ त्यो? आज चाहिँ यस्तो निलो आकाश खोलेको छ, पारिपट्टि हल्का बेलुकीको घाम लागिरहेको छ यहाँ। यस्तो दामी। आज चाहिँ यो मौसमले पनि एकदमै साथ दियो, पानी पनि परेन, घाम पनि खासै लागिरहेको छैन, तर यस्तो शीतलो भइरहेको छ क्या। हावा मजाले सिरेर आएको, यता खोलाको हावा पनि, अनि अब अलिकति हिउँदो पनि लागिसक्यो, त्यसकारण चाहिँ हावा चिसो आउने, चिसो चिसो हावा आइरहेको छ। हेर्नुहोस्, तपाईँहरू पनि आउनु होला। यहाँको चिकन खाजा सेट चाहिँ अति नै बबाल रहेछ। अनि हामीले चिकनको कस्तो मिठो मिठो छ। हामीले चिकनको मोमो खाइयो योभन्दा अगाडि, अनि ब्ल्याक कफी खाइयो, त्यो पनि एकदम मिठो थियो। चिकन खाजा सेट हामी चाहिँ भर्खर घरमा नै खाजा खाएर आएको, त्यो कारण चाहिँ धेरै खान सकिएन। यो पनि अब हामी पुरा खान सक्दैनौँ होइन, केही मात्रा मात्रै खान्छौँ। तर खास खानुभन्दा पनि भ्यू चाहिँ अति बबाल छ क्या। त्यस कारण पनि यहाँ आउँदाखेरि अब यता ल्वाङ होमस्टे पनि बबाल छ भन्थ्यो, तर आज त हामी चाहिँ त्यहाँ चाहिँ जान्दैनौँ, किन भन्दाखेरि ढिलो भइसक्यो। नेक्स्ट टाइम हामी जान्छौँ। मासु चाहिँ अलिक पिरो रहेछ क्या यो, बेसार धेरै अनि मसला पनि धेरै। उखु पनि बबाल रहेछ यस्तो भोटे कुकुर। होइन, यसले 1 किलो मासु त एकैमा खान्छ होला यार।
मोटो हुन्छ।
ल खाजा पनि खाइसक्यो, अब चाहिँ भने हामी लाग्नुपर्छ है, जानुपर्छ अब। लगभग हामी 3 बजे घरबाट निस्केको, अहिले 5 बजी लागिसक्यो। त्यो भएर चाहिँ रात पनि पऱ्यो, घरमा बाबा एक्लै हुनुहुन्छ। Bye bye, see you next vlog. चिसो भ्लगलाई सब्सक्राइब गरिदिनु होला, राम्रोसँग हेरिदिनु होला। अनि अब टाइम भयो चाहिँ लङ गाउँ जानुहुन्थ्यो है, टाइम छैन, त्यसो भएर चाहिँ हामी नेक्स्ट टाइम तपाईँहरूलाई लङ देखाउनेछु। Bye bye.